सालजन्डी सन्धिखर्क ढोरपाटन सडक अन्तर्गत आज म रिपोर्टिङको क्रममा पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीको निगालीमा आइपुगेको छु। यो नाका हुँदै विशेष गरेर पाणिनी गाउँपालिका जिल्लाको छत्रदेव गाउँपालिका लगायत जिल्लाको विभिन्न ठाउँमा निस्किने नाकाको रूपमा यो नाका अहिले प्रयोग भएको छ। मानिसहरू पैदल अथवा गाडीमा अथवा बाइकमा अथवा विभिन्न बहाना बनाई एम्बुलेन्समा पास बनाएर पनि मानिसहरू दैनिक रूपमा यहाँ भित्रेको हामीहरूले विभिन्न स्रोतबाट जानकारी प्राप्त पाएका छौँ। यो नाकामा कस्तो छ सुरक्षा स्थिति, यो नाकामा कहीँ पनि छैन भन्ने हामीले बुझेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि जुन पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटी निगालीमा बस्नुहुने पाणिनी गाउँपालिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष, व्यापार सङ्घका अध्यक्ष शंकर घिमिरे हामीसँग प्रत्यक्ष हुनुहुन्छ। घिमिरेज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद घनश्याम पौडेलज्यू।
यहाँ लकडाउनको अवस्था कस्तो छ? यो नाकाबाट विशेष गरेर मान्छेहरू भित्रै भन्ने हामीले गुनासो पनि सुन्यौँ। यहाँ कसरी भित्रेका छन्, तपाईँले के देख्नु भएको छ?
मैले त यो सालजनी देउराली दमा ढुङ्ग्रे खोला देउराली चिबेक हुँदै सन्धिखर्क जाने क्रममा पत्रकार मित्रहरू धेरै हुनुहुन्छ, यहाँ विज्ञप्ति धेरै गर्नुहुन्छ भन्ने ठानेको थिएँ। तर डिआर घिमिरे र हाम्रो घनश्याम पौडेल पत्रकार हुनुहुने छ, खोज्दै रवि लामिछाने जस्तै मान्छे तपाईँहरू पनि बनिदिनुहोस् भन्नको खातिर र संजोग तपाईँसँग म यो देउराली नाकामा एउटा व्यवसायी पनि भएको नाताले तपाईँसँग भेटघाट गर्न मौका मिल्यो र तपाईँलाई मेरो अग्रिम शुभकामना के छ भने रवि लामिछाने जस्तै तपाईँ बनिदिनुहोस्। नम्बर 1 तपाईँ बनिसक्नु भएको छ र अहिले भनेको पाणिनी गाउँपालिका दौडेर मात्रै हुँदैन, यो सालजनी ढुङ्ग्रे खोला हाम्रो ढुङ्ग्रे खोला भन्दा पनि खुर्साने नेटाको नाका, यहाँ तिनवटा खण्ड पर्छन्। एउटा खुर्साने तपाईँको मसिना भरतपुर नेटा भन्ने एउटा नाका पर्छ। नम्बर 1 पुलिसले सिडिओ सहितको टिमले टाइट गरौँ भन्दाखेरि ढुङ्ग्रे खोलाको टाइट गर्न कारण उताबाट भागेको अवस्था छ। नम्बर 2 ढुङ्ग्रे खोलाको विषयमा कसैको पनि पास प्रशासनको विषयमा पनि एकदम अति आवश्यकलाई पत्रकार मित्रहरू, प्रशासन र एबिसी जोसुकै भए पनि राजनीतिक कर्मीहरूले छोडिदिन पर्ने बाध्यता हुन्छ, तर त्यसको कहाँ हो रिफर, त्यो रिफर अनुसार छोडिदिन पर्ने हुन्छ। र यो देउराली नाकामा अहिले भनेको खाद्यान्न भनेर हामीले विभिन्न कुराहरू पाणिनी गाउँपालिकाभित्र खाद्यान्न पसलहरू सञ्चालन गर्नुहोस् भनेर व्यापार सङ्घको म आफै अध्यक्ष भोजराज घिमिरे शङ्कर भएको नाताले र मैले व्यापारीहरूलाई पनि सबैलाई तपाईँ सबभन्दा पहिला तपाईँ बच्नुहोस्, त्यसपछि यहाँको जनतालाई बचाउनुहोस्। रक्सी, चुरोट, छड, सिमेन्ट इत्यादि भन्दा पनि खाद्यान्नबाट बचाउने प्रयत्न गर्नुहोस्। यदि खाद्यान्नको अभाव हुन्छ भने हाम्रो व्यापार सङ्घलाई तपाईँहरूले पत्र दिनुहोस्, हामीले चाहिँ त्यसको उपलब्ध गराउँछौँ गाउँपालिकाको निर्णयअनुसार भनेर भन्दा भन्दै पनि यहाँ छड, सिमेन्ट, रक्सी, चुरोट अधिकृत हुलाक रूपमा पनि रक्सी
त्यस्ता बिक्री गरेकालाई त तपाईँले कारबाही गर्नुपर्ने होइन र उद्योग वाणिज्य सङ्घको वाणिज्य सङ्घको जिम्मेवारी पाएपछि त
होइन कारबाही हामीले कारबाही भनेपछि कृष्ण दाइलाई र चाहिँ अस्ति अच्युत हाम्रो चाहिँ यहाँ पालिकाको लक्ष्मी गौतमलाई हामीले जानकारी गराइसकेका छौँ। कसैले पनि नुनको पोका जसको तस चामल बढ्यो भनेर तपाईँले तपाईँको भित्र छन् बेच्नुहोस्, नभए हात ठाडो गराएर बस्नुहोस्। यो सरकारले जिम्मेवारी लिने कुरा हो, सरकारको पोस्टमा बसेको मान्छेले जिम्मेवारी लिने कुरा हो। तपाईँहरूले रेट बढाउने कुरा तपाईँहरूको अधिकारै छैन। र व्यापार सङ्घले पनि कसै हिसाबमा तपाईँहरूले 1 रुपियाँ पनि व्यापार बढाउनुहुन्छ भने तपाईँलाई कपडा बेच्ने लत्ता कुनै अथोरिटी छैन भनेर हामीले भनिराखेका छौँ। यहाँ चाहिँ नि गाउँपालिकाको हाम्रो प्रमुख अच्युतराज गौतमजीको आफै चालक भएर ड्राइभरलाई पनि बाइपास गरेर उहाँले चाहिँ जहाँ जहाँ प्रत्येक दोकानमा कदम चालेर हिँड्नु भएको छ, उहाँलाई सर्वप्रथम त मैले धन्यवाद दिन चाहन्छु। अच्युत गौतम जस्तो मान्छे सबै हामी तपाईँ पनि बन्नुपर्छ पत्रकार मित्र घनश्याम पौडेल भनेर भनिसकेको छु। के भन्दाखेरि अच्युतले प्रत्येक घर प्रत्येक दोकान उनले कदम चालेर दोकान खोलाएर तपाईँको दोकानमा के छ भन्ने कुरासम्म के छ समस्या व्यापार सङ्घको अध्यक्ष भनेर मलाई चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। उहाँलाई मेरो कृतार्थ धन्यवाद र यो 17 सालमा उहाँको मनोकामना सबै सम्पूर्ण पुरा होस् भन्ने मेरो चाहना छ। नम्बर 1
जस्तो यहाँ अहिले ती भर्खर यहाँ क्यामेरा लिँदैछु, म भिडियो गर्दैछु, उहाँ पारी चाहिँ मान्छे पैदल आएको देखिसकेको छु।
हो, ठिक छ। तपाईँको ध्रुव घिमिरे भन्ने हाम्रो दुराफाँडको एम्बुलेन्सको उहाँ एउटा चाहिँ नि त्यसको भित्रको बडीको प्रतिनिधि र चाहिँ नि हाम्रो चाहिँ नि यो पाणिनी पर्यटक समाजको अध्यक्ष, नाम मलाई ठ्याक्कै आएन, मैले के भन्दाखेरि पर्यटक समाजको अध्यक्ष हो त्यो भनेपछि बुझ्नुपर्छ। उहाँ चाहिँ पत्रकार आउँदा आउँदै पत्रकारलाई सोद्धा सोध्दै उहाँहरू भाग्न पर्ने आवश्यक थिएन। उहाँ के कारणले भाग्नु भएको छ, उहाँलाई जसको तस पाणिनी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यहाँको 44 जनाको बडीले उहाँलाई जसको तस के कारणले जानेको त्यसको कारबाहीको दायरामा हाल्नुपर्छ। एम्बुलेन्स भनेर पनि यहाँ जथाभावी चल्न पाउनु, रेड लिस्ट छ, सबै कुरा छ। यहाँका भैला व्यापार सङ्घहरूले सबै कुरा सहयोग गरेर गरेको कुरा हो। त्यसमा हाम्रो पाणिनीको अध्यक्ष उपाध्यक्षहरूले सहयोग नगरे भए त एम्बुलेन्स आउन सक्दैन थियो। त्यस कारणले उहाँहरूलाई भाग्ने अथोरिटी छैन। म यहीँ हुँदाहुँदै उहाँ ध्रुव घिमिरेले गाडी चलाएर अहिले ढोग्नु खोला जाने हुनुहुन्छ। जसको तस प्रशासन सिडिओ कार्यालय जहाँ जोसुकै होस् त्यो चाहिँ तत्काल त्यो बाइकलाई छोपेर प्रशासन कार्यालयमा हाल्नुपर्छ। मैले त्यति जानेको छु। त्यसभन्दा पहिला डिआर घिमिरे पछाडि जानुभएको छ, उहाँ के कारणले जानुभएको त्यो पनि स्पष्टीकरण दिनुपर्छ। के बारेमा भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि अहिले सबभन्दा पहिला यो गाउँ बचाउने कुरा, 5 नम्बर प्रदेश बचाउने कुरा, त्यसमा नै 5 नम्बर प्रदेश सबै बचाउन त सकिन्न। हाम्रो पाणिनीमा अध्यक्ष उपाध्यक्षको निर्देशनअनुसार काम गर्ने कुरा, त्यसपछि हाम्रो 44 जना बढी कुरा। हिजो चाहिँ भरतपुरबाट चाहिँ नि पटोटीमा 4 जना मान्छे को कुन भित्रै भनेर हामीले करेन्ट हाल्ने, उहाँहरू त्यसै भागेर फेरि फकाई फकाई मान्छेहरूलाई भित्र हाल्नु नि हो भने त त्यो फकाएको यहाँ चाहिँ हाम्रो घनश्याम भूषाल रात दिन 24 घन्टा पत्रकार भएर रमिल छाने चाहिँ हिँडेर के अर्थ भयो र त्यो घनश्याम पौडेल पनि त खुरुक्क गएर घरै सुते भयो नि, रबिल छाने किन हुनु पर्यो र के छ र त्यो घनश्यामको।
पौडेल,
तर सबभन्दा पहिला देउराली नाकामा अहिले पाणिनीको मैले व्यापार सङ्घको अध्यक्ष भएको नाताले घनश्याम पौडेललाई धन्यवाद दिँदै म पनि यो देउरालीको नाकामा उहाँले मलाई सम्मानीय गरिकन तपाईँ व्यापार सङ्घको अध्यक्ष हो, तपाईँ यहाँ आउनुपर्छ भनेर बोलाएर यसरी बोलाउँदा मैले पनि उहाँलाई मुरीका मुरी धन्यवाद दिँदै आगामी दिनमा
मैले यो एउटा कुरा जान्न चाहेँ, जस्तो यहाँ तपाईँले बाइकहरू छोपेको कुरा पनि आयो, विभिन्न राजनीतिक संस्पर्शहरू पनि आयो बाइक छोडिदिनु पर्यो भनेर, तपाईँले के गर्नुभयो? खै यहाँ त निगरानी भएको जस्तो त लागेन नि, यहाँको निकाय त ध्यान दिएको त पाइएन नि त,
हो मलाई हो ठिक छ, ठिक छ। यहाँ पाणिनी गाउँपालिकाको जो ध्यान पुग्न पर्ने थियो, एक नम्बर त तपाईँको पाणिनी गाउँपालिका अन्तर्गत पाणिनी 4 र पाणिनी 2 को अन्तर्गत पर्छ। सबभन्दा पहिला गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई दोष दिन भन्दा पनि यहाँको जिम्मेवारी जसले पाएको छ पाणिनी 4 को वडाध्यक्षको सम टिम र पाणिनी 2 को अध्यक्ष नेत्रप्रसाद भट्टराईको टिम यो देउराली नाकामा बस्नु पर्ने थियो। अहिले तपाईँ हामी आउँदा आउँदै हामीलाई तपाईँ माथिबाट घ्वाच्चै टाको माथिबाट बाइक उठाएर अहिले चाहिँ नि गएर चाहिँ हामी चाहिँ नि भनेर ध्रुव लगायतको टिम चाहिँ नि एम्बुलेन्स ल्याएर तपाईँको अगाडि नसुनिकन खुसरुक्क जानुभयो। त्यस्तै नाग्ने मान्छे धेरै छन्। खनदहको बिहानै बाइक आएको थियो, मैले छोपेर जसको तस हाम्रो कमल दाइलाई र चाहिँ नि किशोर ठाकुरजीलाई फोन गरेपछि त्यसलाई बाइकलाई फिर्ता पठाइदिन्छु भनेपछि मैले फिर्ता पठाएको अवस्था पनि छ। र हिजो चुरोटको पालबाट गाडी अथवा रक्सी र चुरोट, एउटा रक्सी भरेको गाडी एउटा चुरोटको गाडी भरेको थियो। यही अधिकृत हुला कार्यालयमा 7 पेटी चुरोट झार्दाखेरि अच्युत गौतमजीले के भन्दा मलाई पार्टीसित मतलबै छैन, यहाँको जनता बचाउने कुरा, पार्टी मलाई मतलबै छैन, यहाँको जनता भए म पार्टीको विजयी नेता हो नै, मलाई नेपाली काङ्ग्रेस माओवादी एमाले कोहीसित मतलब छैन भनेर अच्युत गौतमले बल्ल यहाँको अधिकृत हुलाकबाट चुरोट बाहिर पास गर्नुभयो। त्यस कारणले त्यहाँका नेता 44 जना काम गरेका थिए। अच्युतलाई चुनावमा भोलि पनि जित्न पर्छ भन्ने त थियो नि, तर यहाँका 44 जना नेता कहाँ हुनुहुन्थ्यो? चुरोट चाहिँ नि बाहिर निकाल्न पर्छ भनेर अच्युत गौतमले भन्दाखेरि यहाँको पाणिनी 4 को अध्यक्ष, यहाँको उपाध्यक्ष, यहाँको वडा अध्यक्ष कहाँ हुनुहुन्थ्यो? अच्युतको मात्रै राज्य हो यो, अच्युतले मात्रै लडेर हुन्छ? अच्युतले चाहिँ नि गएर आफूले चाहिँ ड्राइभरलाई चालकलाई बाहिर सारेर आफै प्रत्येक घर सुरक्षित हुनुहोस्, मैले के गर्नुपर्छ भनेर प्रत्येक जनताको बिचमा यहाँ 4500देखि 6000 जनताको बिचमा उनले फोनमा कन्ट्याक्ट गरिरहेका छन्। यहाँको दायित्व 40 जनाको होइन,
अन्य जनप्रतिनिधिको ध्यान गएन भन्न खोजेको हो तपाईँको।
अन्यको होइन, होइन हो एकदम। यहाँको पाणिनीको अध्यक्ष अच्युतराज गौतमको जतिको ध्यान आकर्षण हुन्छ भने यो पाणिनीमा चाहिँ कुनै स्थितिमा यहाँ चाहिँ कुनै रोग व्याध छेड्दैन। देख्नुहोस् अहिले 3 जना आउनुभएको छ, यहाँ चाहिँ के कामले आउनुभएको छ? त्यसै यहाँ चाहिँ लकडाउन छैन, बिमारी भएर पाइन्छ, यसको लकडाउनमा डाक्टरसँग आउने समय सबै प्रक्रिया सबै कुरा छ। तर अच्युत गौतम जसरी अध्यक्ष बनाएको छ त्यही अध्यक्ष बन्ने कल्पना साथ पत्रकारलाई पनि गरेर यहाँका 44 जनाको सदस्यसहितको टिमले तपाईँको सबै कुरा बन्देज गर्ने हो भने पाणिनी गाउँपालिकामा यो कोरोना भित्र न मेरो चाहिँ नि एकदम विश्वास र अपेक्षा पनि छ।
हस्, धन्यवाद पौडेल।
घनश्याम घिमिरे, घनश्याम पौडेललाई मैले के भन्न चाहन्छु भने तपाईँ जसरी दुगुर्नु भएको छ पाडनी गाउँपालिकाको व्यापार सङ्घको अध्यक्षको नाताले मैले कुनै ठाउँमा कुना कोप्चेरा कुनै ठाउँमा पनि तपाईँलाई भन्न गर्न पर्ने सहयोगलाई त्यसमा कुनै कन्जुसी रहने छैन। तर पार्टी विषय भनेर तपाईँहरू पत्रकारले कुनै पनि ठाउँ नलिनु होला। देउराली नाकालाई प्रशासन, सेना, सशस्त्र पुलिस, पाली र पोखराथोकको चौकीले भ्याएन। यो नाकालाई तपाईँले बन्दित गर्न भने पाडनी गाउँपालिकाभित्र रोग भित्रिन्न मेरो अपेक्षा शुभकामना त्यही हो। र पाडनी गाउँपालिकाभित्र पूर्जा नभएको मान्छेलाई खाद्यान्न वितरण गर्नुहोस्। पूर्जा नभएको कतिजना छन्, व्यापार सङ्घको अध्यक्ष सहित व्यापार सङ्घको टिमले कहाँ रासन दिन पर्ने त्यहाँ दिन तयारी छ, निःशुल्क।
हस्, धन्यवाद कुराकानीका लागि।
हस्, धन्यवाद।